नेपालमा 18-18 घण्टासम्मको कहाली लाग्दो लोडसेडिङ अन्त्य गरेर उज्यालो नेपालका नायकको उपमा पाएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले एकसाथ खाडी मुलुकहरू बहराइन, संयुक्त अरब इमिरेट्स युएई, ओमान र कतार पुगेर उज्यालो नेपाल अभियान घोषणा गरेका छन्। बहराइन हुँदै युएई पुगेका कुलमान घिसिङले हामी नेपाली ग्लोबल युएईले आयोजना गरेको सम्मान र अभिनन्दन कार्यक्रममा बोल्दै उज्यालो अभियान देशका अँध्यारा पक्षहरू उज्यालोमा रूपान्तरण गर्ने अभियान भएको बताएका छन्। हामी नेपाली ग्लोबल युएका अध्यक्ष दिल लामाको अध्यक्षतामा भएको कार्यक्रममा त्यहाँ रहेका नेपाली समुदायमाझ सम्बोधन गर्दै घिसिङले आफू कुनै पनि राजनीतिक दल, सरकार वा संस्थाको प्रतिनिधिका रूपमा होइन, एक जिम्मेवार नागरिकका रूपमा उपस्थित भएको प्रश्न पारेका छन्। म कुनै पार्टीको झण्डा लिएर आएको होइन, म यहाँ घोषणा गर्न आएको पनि होइन, तपाईहरूलाई साथ दिन आएको हुँ, घिसिङले भने। खाडीलाई उज्यालो अभियानको सुरुवाती केन्द्र बनाउने बताउँदै घिसिङले भने, अब उज्यालो भन्नाले केवल विद्युत मात्र होइन, सामाजिक आर्थिक नेतृत्वका अध्यारोलाई पनि हटाउनु हो। लोडसेडिङ अन्त्य गर्नु, घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा ल्याउनु, देशभर विद्युतीकरण गर्नु र भारत बङ्गलादेशसम्म विद्युत निर्यात गर्नु आफ्नो 30 वर्ष सेवाको नतिजा भएको समेत कुलमानले उल्लेख गरे।
माथिदेखि जबसम्म चाहिँ यो right man in right place भन्छौँ, सही व्यक्तिहरू आउँदैन तबसम्म एउटा ठाउँमा केही समयलाई सहज होला, तर त्यसपछि सहज हुँदैन। एउटा मन्त्रीलाई चलाउने प्रधानमन्त्री हुन्छ, सचिवलाई चलाउने मन्त्री हुन्छ, मन्त्री त्यस्तै गलत मन्त्री आयो भने मैले विगत 9 महिनामा जे बेहोरे त्यो बेहोर्नुपर्छ अरूले पनि। विगत 9 महिनामा 6 पटक स्पष्टीकरण मैले दिएँ। देशभरि, देश बाहिर, विदेशसम्म सबैले राम्रो काम गर्यो भनेर मलाई सम्मान गर्दै जनताले सम्मान गर्ने अनि सरकारले तिम्रो पर्फर्मेन्स चाहिँ 0 भनेर 0 नम्बर दिने, यस्तो अवस्था आउनु भनेको त्यो राम्रो विषय होइन। मलाई मेरो पर्फर्मेन्स इभ्यालुएसन चाहिँ 0 नम्बर दिएर, उहाँले 0 नम्बर दिएर मलाई बर्खास्त गर्नुभएको छ। त्यो आम जनतामा चाहिँ प्रश्न छ, यो गर्न खोजेको के हो? त्यो भएको हुनाले यो देशमा परिवर्तनको लागि
त्यो मोबाइल साइलेन्ट गरिदिनु कति 50 चोटि बजिसक्यो।
लिडरसिपमा ठुलो परिवर्तन।
राजनीतिमा प्रवेशबारे उठिरहेका चासोका सन्दर्भमा उनले स्पष्ट पार्दै भने, देशको समग्र परिवर्तनको कुरा गर्दा त्यो क्षेत्र राजनीति पनि हुन सक्छ, तर अहिले म छलफलकै चरणमा छु। नेतृत्वप्रति जनताको भरोसा घट्दै गएको छ, यसलाई फर्काउन अब राम्रा मान्छेलाई अगाडि ल्याउनुपर्छ। बहराइनपछि उनले युएई, ओमान र कतारमा नेपाली सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रममा सहभागी भएका हुन्। कुलमानका पछिल्ला अभिव्यक्तिहरूले जनतामाझ व्यापक उत्सुकता र अपेक्षा दुवै बढाइरहेका छन्। बहराइनबाट सुरु भएको कुलमानको यात्रा संयुक्त अरब इमिरेट्स, ओमान र कतार पुगेर टुङ्गियो। यो 14 दिने भ्रमणका क्रममा कुलमानले खाडीमा रहेका नेपालीबाट नागरिक सम्मान मात्रै थापेनन्, श्रमिकको क्याम्पमै पुगेर उनले नेपालीहरूसँग अनौपचारिक रूपमा कुराकानी समेत गरे। उनी जहाँ जहाँ पुगे त्यहाँ नेपाली श्रमिकको एउटै मात्रै प्रश्न थियो, तपाईँ कुनै दलमा प्रवेश गर्दै हुनुहुन्छ कि आफ्नै नेतृत्वमा राजनीतिक पार्टी खोल्दै हुनुहुन्छ? घिसिङले खाडी मुलुकमा युवाहरूसँग संवाद गरी अभियान सुरु घोषणा गरेपछि दुईवटा कोणबाट यति बेला हेर्न थालिएको छ। पहिलो, नयाँ पार्टीको रिहर्सल, जसका लागि बजारको प्रतिक्रिया कस्तो हुन्छ भनेर घिसिङले समाजको मनोविज्ञान बुझ्न खोजेको जस्तो देखिन्छ। समाजको बौद्धिक वर्ग र नागरिक तहमा आउने प्रतिक्रियाका आधारमा उज्यालो अभियानलाई पार्टीमा रूपान्तरण गर्ने वा भएकै पार्टीमा समाहित हुने भन्ने लाइन लिन सजिलो हुने बुझाइमा कुलमान रहेको देखिन्छ। यस अर्थमा अहिलेको घिसिङको अभियानलाई उनले समाजको नाडी छाम्ने प्रयासको रूपमा हेरिएको छ। अर्को चाहिँ अभियानलाई शक्ति आर्जन गर्ने र अर्को कुनै दलसँग मिल्ने पनि हुन सक्छ। यद्यपि अहिलेको उपचुनावमा पनि घिसिङ सहभागी नहुने घिसिङ निकट स्रोतहरूले उल्लेख गरेका छन्। स्रोतका अनुसार घिसिङ राजनीतिमा जाने चाहिँ प्रश्न नै हो, तर नयाँ पार्टी खोल्ने वा पुरानै पार्टीमा लाग्ने भन्ने चाहिँ यो स्पष्ट खाका तयार भइसकेको छैन। अहिलेको अभियानले उक्त दुविधालाई प्रष्ट पार्ने पनि घिसिङ निकट स्रोतको भनाइ छ। कुलमान घिसिङले समृद्धिको खाकाको मस्यौदा तयार गरिसकेका बताएका छन्। भर्चुअल माध्यमबाट पनि उक्त खाकामाथि विचार विमर्श भइरहेको बताइएको छ। घिसिङले अभियानको वेबसाइट समेत तयार गरिसकेका छन्। त्यो प्रयासलाई हेर्दा घिसिङ नयाँ पार्टीको तयारीमा जुटेको अर्थमा बुझ्न सकिन्छ। खाडी मुलुकमा प्रवासी नेपालीहरूसँग अन्तर्क्रिया गर्नुको कारण भोट प्रभावित पार्ने रणनीतिसँग जोडेर हेर्न थालिएको छ। अगस्तमा अमेरिका र बेलायत जाने कार्यक्रममा रहेको कुलमान घिसिङको सचिवालयले जानकारी दिएको छ। कुलमानको यो अभियानले उनलाई सम्भावित सामाजिक नेतृत्व र राजनीतिक भूमिकातर्फ अग्रसर भइरहेको कुरा स्पष्ट संकेत दिइसकेको छ।
माथिदेखि जबसम्म चाहिँ यो right man in right place भन्छौँ, सही व्यक्तिहरू आउँदैन तबसम्म एउटा ठाउँमा केही समयलाई सहज होला, तर त्यसपछि सहज हुँदैन। एउटा मन्त्रीलाई चलाउने प्रधानमन्त्री हुन्छ, सचिवलाई चलाउने मन्त्री हुन्छ, मन्त्री त्यस्तै गलत मन्त्री आयो भने मैले विगत 9 महिनामा जे बेहोरे त्यो बेहोर्नुपर्छ अरूले पनि। विगत 9 महिनामा 6 पटक स्पष्टीकरण मैले दिएँ। देशभरि देश बाहिर विदेशसम्म सबैले राम्रो काम गर्यो भनेर मलाई सम्मान गर्दै जनताले सम्मान गर्ने अनि सरकारले तिम्रो पर्फर्मेन्स चाहिँ 0 भनेर 0 नम्बर दिने, यस्तो अवस्था आउनु भनेको यो राम्रो विषय होइन। मलाई मेरो पर्फर्मेन्स इभ्यालुएसन चाहिँ 0 नम्बर दिएर, उहाँले 0 नम्बर दिएर मलाई बर्खास्त गर्नुभएको छ। त्यो आम जनतामा चाहिँ प्रश्न छ, यो गर्न खोजेको के हो? त्यो भएको हुनाले यो देशमा परिवर्तनको लागि
त्यो मोबाइल साइलेन्ट गरिदिनु 50 चोटि बजिसक्यो।
लिडरसिपमा ठुलो परिवर्तन हुनुपर्छ। यो right man in right place भन्छौँ, सही व्यक्तिहरू आउँदैन तबसम्म एउटा ठाउँमा केही समयलाई सहज होला, तर त्यसपछि सहज हुँदैन। एउटा मन्त्रीलाई चलाउने प्रधानमन्त्री हुन्छ, सचिवलाई चलाउने मन्त्री हुन्छ, मन्त्री त्यस्तै गलत मन्त्री आयो भने मैले विगत 9 महिनामा जे बेहोरे त्यो बेहोर्नुपर्छ अरूले पनि। विगत 9 महिनामा 6 पटक स्पष्टीकरण मैले दिएँ। देशभरि देश बाहिर विदेशसम्म सबैले राम्रो काम गर्यो भनेर मलाई सम्मान गर्दै जनताले सम्मान गर्ने अनि सरकारले तिम्रो पर्फर्मेन्स चाहिँ 0 भनेर 0 नम्बर दिने, यस्तो अवस्था आउनु भनेको यो राम्रो विषय होइन। मलाई मेरो पर्फर्मेन्स इभ्यालुएसन चाहिँ त्यो आम जनतामा।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।